नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारबाट। कोरोनाबाट संक्रमित हुनेको संख्या दिन प्रतिदिन बढ्दै पर्सा, धनकुटा र नवलपुरमा मात्र 90 जना नयाँ संक्रमित थपिए। रुकुम पश्चिमको सानीभेरी नदीमा निर्माणाधीन पुलको काम अन्तिम चरणमा पुगेर रोकियो। निर्माणको काम सुरु गर्न स्थानीयको माग। आकाशे पानीको भरमा खेती गर्दै आएका भोजपुरको पोखरेमा नहर बनेसँगै सिँचाइको सुविधा, 22 हेक्टर क्षेत्रफलमा खेती हुने सिँचाइ आयोजनाको लक्ष्य। र लकडाउनले पनि छेकेन हस्तकला सामग्री निर्माण कार्यलाई। प्युठानका एक उद्यमीले हस्तकलाका सामग्रीबाट मनज्ञ आम्दानी गर्दै। आजको प्रदेश समाचार सुरु गरौँ। देशका विभिन्न जिल्लामा कोरोना संक्रमितको संख्या थप भएको सम्बन्धी प्रसंगबाट। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 433वटा स्वाब नमुना परीक्षण गर्दा 50 जनामा संक्रमण पुष्टि भएको हो। 15 वर्षदेखि 56 वर्षका संक्रमितहरूमध्ये 5 जना महिला रहेका छन्। पर्सामा 31, बाराका 8, रौतहटको 1 जना, सर्लाहीका 2 जना, महोत्तरीका 3 जना, धनुषाका 4 जना र काठमाडौँको 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको नारायणी अस्पतालले जनाएको छ। पर्साको 33 जनामा मध्ये 10 जना पोखरिया नगरपालिकाका, 3 जना कालिकामाई, वीरगञ्ज लगायत ठाउँका रहेका छन्। यसअघि पर्सामा 458 जना महिला सहित 2064 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अब लागौं गण्डकी प्रदेशको नवलपुरमा कोरोना संक्रमितको संख्या थप भएको सम्बन्धी प्रसंगतर्फ। गण्डकी प्रदेशमा आज थप 21 जनामा संक्रमण देखिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार आज 21 जनामा संक्रमण पुष्टि भएको जनाइएको हो। आज देखिएका 21 जना सबै नवलपुरका रहेका छन्। नवलपुरको विनय त्रिवेणीका 20 जना र गैंडाकोटका 1 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यो सँगै प्रदेशभर संक्रमितको संख्या 2087 पुगेको छ। संक्रमित मध्ये 1672 जना निको भएर घर फर्किएका छन्। यता जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरामा कोरोना भाइरसका संक्रमित दिन प्रतिदिन बढ्न थालेपछि भयावह स्थिति हुन नदिन गरेको निषेधाज्ञा शुक्रबार रातिदेखि खुकुलो पारेको छ। शनिबारदेखि कास्कीमा निजी सवारी साधनमा जोर बेजोर प्रणाली लागू गरिएको छ। पोखरामा अति आवश्यकका पसलहरू मात्र खोलिएका छन्। होटल रेस्टुरेन्टले बेलुकी 7 बजेसम्म टेकवे सेवा प्रदान गर्न पाउने भनिएको छ। त्यसैगरी भीडभाड नगर्न र अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन नागरिकलाई आग्रह गरिएको छ। अब लागौं प्रदेश 1 को धनकुटामा कोरोना संक्रमित थप भएको सम्बन्धी प्रसंगतर्फ नै। धनकुटामा आज शनिबार 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको पीसीआर परीक्षणमा 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। धनकुटामा एकै दिन 19 जना संक्रमण पुष्टि भएको अहिलेसम्मको सबैभन्दा ठूलो रहेको छ। संक्रमण पुष्टि हुनेमा 13 जना प्रहरी, दूरसञ्चार प्राधिकरणका 4 जना कर्मचारी र 2 जना सर्वसाधारण रहेको स्वास्थ्य कार्यालय धनकुटाले जनाएको छ। संक्रमित सबै पुरुष रहेका छन्। संक्रमित प्रहरीहरू हालै मात्र सरुवा भएर धनकुटा गएका थिए। यो सँगै धनकुटामा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 39 पुगेको छ, जसमध्ये 17 जना निको भइसकेका छन् भने 2 जनाको मोरङको गोठगाउँमा र 1 जनाको विराटनगरमा रहेको कोभिड-19 उपचार केन्द्रमा उपचार भइरहेको छ। थपिएका 19 जनालाई धनकुटामै राखेर उपचार गरिने स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। अबको पालोमा प्रदेश 2 को सप्तरीमा परीक्षणलाई तीव्र बनाउन प्रदेश 2 सरकारले 1500 भेटीएम उपलब्ध गराएको सम्बन्धी प्रसंग रहेको छ प्रदेश समाचारमा। कोरोना भाइरसको परीक्षणलाई तीव्र बनाउन प्रदेश 2 सरकारले सप्तरीमा थप 1500 भेटीएम उपलब्ध गराएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार प्रदेश 2 सरकारको प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालको PCR प्रयोगशालाका लागि 1500 थान भेटीएम उपलब्ध गराइएको हो। कोरोना परीक्षणको दायरा बढाउँदै लगेपछि केही दिन यता आशंकितहरूको स्वाब संकलन गरी PCR परीक्षण थालिएपछि भेटीएमको अभाव हुन गएको थियो। पछिल्लो पटक 120 थान मात्र भेटीएम स्टक रहँदा कोरोना परीक्षण सुस्त बनेको थियो। सप्तरीमा हालसम्म 13,000 भन्दा बढीको स्वाब संकलन गरी परीक्षण गरिसकिएको छ। जिल्लामा दैनिक कोरोना संक्रमित थपिँदै गई संक्रमितको सम्पर्कमा आएका तथा स्वेच्छाले PCR गराउनेको संख्या समेत बढ्दै गएकाले प्रदेश सरकारसँग थप भेटीएम माग गरिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी दिनुभएको छ। अब लागौं कर्णाली प्रदेशको रुकुम पश्चिममा निर्माणाधीन पुल अन्तिम चरणमा आएर रोकिएको सम्बन्धी प्रसंगतर्फ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाको सानीभेरी नदीमा निर्माण गरिएको मोटरेबल पुलको काम अन्तिम चरणमा पुगेर रोकिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत र डोल्पा जिल्लालाई जोड्ने गरी निर्माण गरिएको पुल अन्तिम चरणमा आएर रोकिएको हो।
रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 3 र 7 को सानीभेरी नदीमा 6 वर्ष पहिलेदेखि निर्माण कार्य थालिएको मोटरेबल पुल सञ्चालनमा ढिलाइ भएको छ। गएको असार अन्तिमदेखि सञ्चालनमा आउने भनिएको पुलको बाँकी काम केही महिनादेखि बन्द रहेकाले सञ्चालनमा ढिलाइ भएको हो। मोटरेबल पुल सञ्चालनमा नआउँदा त्यस क्षेत्रका स्थानीयले लामो समयदेखि झोलुङ्गे पुलबाट दैनिक उपभोग्य वस्तुको ढुवानी गर्नुपर्ने बाध्यता रहेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतसँग जोडिने गरी निर्माण गरिएको मोटरेबल पुल सञ्चालनका लागि स्थानीयले तत्काल पुल निर्माणको काम सुरु गर्न माग गरेका छन्।
बन्ने समयभन्दा अलिकति ढिलो भएकोले यसलाई अलिकति स्थानीय सरकारवाला अथवा चाहिँ यसको यो हेर्नेवाला जुन छ निकाय, त्यसले राम्रोसँग हेरेर छिटोभन्दा छिटो निर्माण गर्।
सडक डिभिजन कार्यालय चौरजहारीले भने कोरोना महामारी र बर्खाको समस्या देखाउँदै काम तत्काल सुचारू गर्न नसकिने बताएको छ। डिभिजन प्रमुख नरेन्द्र भट्टले पुल निर्माणको काम 100% सकिएकाले बाँकी रहेको काम सुरु हुन केही समय लाग्ने बताए। तर सानीभेरी गाउँपालिकाका अध्यक्ष नरबहादुर पुनले सडक विभागका आयोजनाहरू स्थानीय सरकारको अधिकार क्षेत्रभित्र नपर्ने भएकाले मोटरेबल पुलको काममा ढिलाइ भएको बताए।
स्थानीय तह सानीभेरी गाउँपालिका स्थानीय तहलाई आधिकारिक रूपमा नेपाल सरकारले, सङ्घीय सरकारले त्यस्ता सङ्घीय योजनामा अन्तर्गत कामहरू हाम्रो जिम्मामा नआए तापनि हामीले त्यसलाई आधिकारिक रूपमा जिम्मा नपाए तापनि फेरि पनि हामी आफैले सम्बन्धित पक्षसँग त्यहाँ गएर छलफल गरेर कहिलेसम्म त्यो काम छिटो छिटो गर्ने हो, त्यो काम गर्दा गुणस्तरीय कसरी बनाउने हो, जति छिटो गर्नु पर्यो।
2071 सालबाट निर्माण कार्य सुरु गरिएको मोटरेबल पुल निर्माणको जिम्मा मैनाचुली बिकुइल कम्पनीले लिएको छ। पुल निर्माणका लागि 5 करोड भन्दा बढी लागत रहेको सडक डिभिजन कार्यालय चौरजहारीले जनाएको छ। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 1 को भोजपुरमा सिंचाई सुविधा पुगेपछि कृषकहरू हर्षित भएको सम्बन्धी प्रसंगतर्फ। भोजपुर नगरपालिका 8 पोखरेमा सिंचाई सुविधा पुगेपछि कृषकहरू हर्षित भएका छन्। 59 लाख लागतमा सिंचाई आयोजनाको काम सकिएपछि त्यस क्षेत्रमा रोपाई समेतको खुसियालीका साथ सम्पन्न भएको छ। यसअघि कृषकहरूले आकाशे पानीको भरमा खेती गर्दै आएका थिए। सिंचाई सुविधा विस्तार भएपछि कृषक खुसी भएका छन्। अर्ला तिम फोहरा सिंचाई आयोजनाको काम सकिएर कुलो सञ्चालनमा आएसँगै कृषकहरूलाई रोपाई गर्न पनि सहज भएको हो।
एउटा अब थिएन यहाँनिर, एउटा सानो पानी परबाट छिरेर चाहिँ सबै जाने हुन्थ्यो, खेतमा ल्याइ पुर्याउन गाह्रो हुन्थ्यो। आकाशबाट बर्सात भयो भने खेत रोप्न सक्थ्यौँ बेलामा, होइन भने अब पछि कहिले आउँछ उहिले मात्रै रोप्न सक्थ्यौँ भने अहिले हामीलाई एकदम सहज भइरहेछ।
जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय भोजपुरको सहयोगमा करिब 725 मिटर कुलो निर्माण गरिएको छ, जसमध्ये 500 मिटर कुलो पक्की ढलान गरिएको छ। यसबाट करिब 22 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुगेको आयोजनाले जनाएको छ।
एकदमै खुसी भइरहेको छौँ, किनभने पहिला यहाँ धेरै उसमा खेतमा पानी लगाउन अनि तरकारी खेतीको लागि चाहिँ पानीको समस्या थियो। अहिले चाहिँ 22 हेक्टर जतिलाई सिँचाइ सुविधा यो कुलो निर्माण भएपछि भइरहेको छ।
योजनाको रकमबाट 12 लाख लिटरको पानी संकलन पोखरी समेत निर्माण गरिएको छ। सिंचाईका लागि कुलो निर्माण भएसँगै स्थानीय कृषकको खेतीका लागि भोग्दै आएको समस्या समेत टरेको छ। अब लागौं कर्णाली प्रदेशको रुकुम पश्चिम मुसिकोट बजारमा बाटो निर्माणको काममा ढिलाइ भएको सम्बन्धी प्रसंगतर्फ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट बजारमा बाटो निर्माणको काममा ढिलाइ भएपछि 2 वर्षदेखि निर्माणको काम अलपत्र परेको छ। खलङ्गा बजारको साँगुरो बाटोलाई फराकिलो बनाउने गरी सुरु गरिएको निर्माण कार्य समयमै नसकिएकाले आरसीसी ढलानको काममा ढिलाइ भएको हो। खलङ्गाको कालिका मन्दिरदेखि बराहा टाकुरासम्मको 500 मिटर ढलानको काम अहिलेसम्म पूरा हुन सकेको छैन। बजार क्षेत्रमा हिँडडुल गर्न समस्या भएको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। गत वर्षको असोज महिनामै सम्पन्न हुनुपर्ने बाटो ढलानको काम अहिलेसम्म पूरा हुन सकेको छैन। मुख्य बजार क्षेत्रको बाटो नै अस्तव्यस्त हुने गरी ढलानको काम भएकाले बजार क्षेत्रमा आवागमनमा समेत समस्या भएको छ। 2 करोड 72 लाखमा बजार क्षेत्रको बाटो निर्माण गर्ने गरी भइरहेको ढलानको काम 70 मिटरमा मात्र काम भएको छ। अबको पालोमा बागमती प्रदेशको मकवानपुरमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको प्रवेशद्वारमा दाताले दिएको सामान प्रयोग गरी हात धुने व्यवस्था गरिएको सम्बन्धी प्रसंगको। बागमती प्रदेश सरकारले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको प्रवेशद्वारमा दाताले दिएको सामान प्रयोग गरी हात धुने व्यवस्था गरिरहेको छ। प्रदेश सरकारले मुख्य कार्यालयमा नै सेनिटाइजर र पानीको व्यवस्था गर्न दाताले दिएको सामान प्रयोग भएपछि स्थानीय निराश बनेका छन्। प्रदेश सरकारले नै दाताको मुख ताक्ने भएपछि नागरिकले सरकारबाट के आश गर्ने भन्दै स्थानीयले गुनासो गरेका छन्। सेवा प्रदायक संस्था लायन्स इन्टरनेसनलले प्रदेश सरकारका लागि उक्त सामान व्यवस्थापन गरिदिएको हो। प्रदेश सरकारले नै सामान्य कामका लागि दाताबाट चलेको भन्दै स्थानीयले आपत्ति समेत जनाएका छन्। तर मुख्यमन्त्री कार्यालयले त्यसलाई दाताबाट सहयोग लिएको भन्दा पनि आपसी सम्बन्धको आधारमा लायन्स इन्टरनेसनलले प्रदान गरेको जनाएको छ।
पठाएर राखेको चिज हो। त्यो राख्दाखेरि त्यो हामीले नै व्यवस्था गर्थ्यौँ। अब नेपाल सरकारबाट प्राप्त भइसकेपछि उहाँहरूले राख्नु हुँदाखेरि त्यसलाई चाहिँ राम्रै मान्नुपर्छ। र अर्को पनि सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक उत्तरदायित्व वहन गर्ने संस्थाले यहाँ मुख्यमन्त्री कार्यालयमा धेरै फ्लो हुन्छ, यहाँ धेरै सेवाग्राहीहरू आउनुहुन्छ, हामी यो राखिदिन्छौँ भनेर भन्दाखेरि हामीले चाहिँ त्यसमा नकार्नुपर्ने कुनै कारण देखेनौँ।
सर्वसाधारण जनताको आवत जावत हुने सार्वजनिक स्थानमा प्रयोगका लागि दिइएको भए आम नागरिकले प्रयोग गर्न पाउने थिए भन्दै सर्वसाधारणले आपत्ति जनाएका छन्। प्रदेश समाचारको अन्त्यमा प्रदेश 5 को प्युठानमा एक व्यवसायीले हस्तकलाका सामग्रीबाट मनज्ञ आम्दानी गर्दै आएको सम्बन्धी प्रसंग रहेको छ। सिप सिकेर उद्यममा लागेका प्युठानका एक व्यवसायीले हस्तकलाका सामग्रीबाट मनज्ञ आम्दानी गर्दै आएका छन्। कोरोनाको संक्रमणले विभिन्न व्यवसाय तथा पेसालाई प्रभाव पारे पनि गुमान सिंह घरतीको हस्तकला व्यवसायलाई भने खासै प्रभाव पार्न सकेको छैन। घरतीले निर्माण गरेका सामग्री लिनका लागि विभिन्न ठाउँबाट मानिसहरू आउने गरेका छन्।
प्युठान नगरपालिका 4 जुम्रीका गुमान सिंह घरती मगरले हस्तकलाको व्यवसाय गर्न थालेको 15 वर्ष भयो। 2062 सालमा घरेलु तथा साना उद्योग विकास समिति मार्फत तालिम लिएर सुरु गरेको व्यवसाय पछिल्लो समय राम्रो आम्दानीको स्रोत बनेको छ। जिल्लामै केही गर्नुपर्छ भने स्थानीय स्तरमा पाइने बाँसबाट विभिन्न हस्तकलाका सामग्री बनाउन सुरु गरेको व्यवसायले अहिले भने राम्रो आम्दानी दिन थालेको छ। 10,000बाट सुरु भएको व्यवसाय अहिले 10 लाख रुपियाँ बराबरको भएको छ। बाँसबाट निर्माण भएका सामग्री घर, होटल, रेस्टुरेन्ट तथा कार्यालय सजावटका लागि लग्ने गरेका छन्।
यो मेटेरियल अरू कच्चा पदार्थ खाक्सी, फेभिकल, सुलेसन, डनराट यिनी भनेको बजारमा हार्डवेयरमा पाइने चिज हो। 62 सालदेखि यो तालिम लिएर जब 62 सालदेखि हामी सबै परिवार 3जना परिवार ठुलो पनि छैन, 3जना परिवार यसैमा आत्मनिर्भर भएर हामी 3जना परिवारले लागि परेका छौँ। र मासिक त्यही हो 40, 35देखि 40सम्म हामी दुवैजनाले यो खसाल्छौँ र यसैमा सबै प्रयोग गर्ने गरेका छौँ।
बाँसबाट निर्माण गरिएका सामग्रीहरू राम्रो, टिकाउ र सस्तो हुने भएकाले ग्राहकको रोजाइमा परेको छ। घरतीले लकडाउनको समयमा पनि थुप्रै सामग्री निर्माण गरेका छन्, तर कोरोना संक्रमणको जोखिमका कारण सोचे जति सामग्री बिक्री हुन सकेको छैन।
अहिले त लकडाउनले धेरै समस्या लिएको छ। अब चैतदेखि लकडाउन भएको, अहिले माल स्टक थुप्रो स्टक मात्रै भइरहेको छ, बाहिर बिक्री गर्न जान पाइएको छैन। अनि हामीलाई अलि समस्या गाह्रो गाह्रो भइरहेको छ छाक तान्न, किनभने माल स्टक छ अनि हिँड्न घुम्न दिएको छैन। सबै अब पुलिस प्रशासनले अब आफूलाई पनि हो यो लकडाउन, आफ्नो जीवनको लागि पनि हो।
उद्यमी घरती मगरले हस्तकला सामग्री बिक्री वितरण गरी परिवारको पालन पोषण मात्र होइन, घर समेत बनाउन सफल भएका छन्। उनले गरेको व्यवसाय श्रीमतीको पनि साथ रहेको छ। परिवारसँगै बसेर गरेको काम र कमाइबाट श्रीमती समेत खुसी छिन्।
देख्न नपाउने, अब कसले कता दुःख पाएको छ, कसले कता दुःख पाएको छ थाहा नहुने त्यस्तो छैन। सँगसँगै साथमा बसेर काम गर्न पाइएको छ। विदेश गएर 10,000 कमाउनु र साथमै बसेर 5,000 4,000 कमाउनु पनि अब त्यहीले जित्छ जस्तो लाग्छ।
स्थानीय स्तरमै सञ्चालन भएका घरेलु उद्योगहरूको विकासमा स्थानीय सरकारले चासो नदिँदा उत्पादित सामग्रीको बजारीकरणमा समस्या भएको व्यवसायीहरूको गुनासो छ। यता प्युठान नगरपालिकाले स्थानीय उद्योगले उत्पादन गरेका सामग्रीको बजारीकरण र विकासका लागि प्राथमिकताका साथ योजना ल्याएको जनाएको छ। हस्तकलाका सामग्री निर्माण व्यवसायलाई आधुनिक र व्यावसायिक बनाउन सके राम्रो आम्दानीको स्रोत हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्युठानबाट रबिन विश्वकर्माको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोनाबाट संक्रमित हुनेको संख्या दिन प्रतिदिन बढ्दै पर्सा, धनकुटा र नवलपुरमा मात्र 90 जना नयाँ संक्रमित थपिए। रुकुम पश्चिमको सानीभेरी नदीमा निर्माणाधीन पुलको काम अन्तिम चरणमा पुगेर रोकियो। निर्माणको काम सुरु गर्न स्थानीयको माग। आकाशे पानीको भरमा खेती गर्दै आएका भोजपुरको पोखरेमा नहर बनेसँगै सिँचाइको सुविधा। 22 हेक्टर क्षेत्रफलमा खेती हुने सिँचाइ आयोजनाको लक्ष्य। र लकडाउनले पनि छेकेन हस्तकला सामग्री निर्माण कार्यलाई। प्युठानका एक उद्यमीले हस्तकलाका सामग्रीबाट मनज्ञ आम्दानी गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।